ओम शान्ति। निराकार विचित्र विदेही शिव परमात्मा पिता यस धरामा अवतरण भएर हामी आत्माहरूलाई यस सङ्गम युगमा देही अभिमानी बन्न सिकाउनुहुन्छ। यस देहको भान, देहको अभिमानबाट पर ज्योति स्वरूप आत्मिक स्मृतिमा बाबा रहन सिकाउनुहुन्छ, किनकि यसैमा नै हाम्रो उन्नति कल्याण समाइएको छ। जबकि हामी आत्मा आधा कल्पदेखि देह अभिमानमा आएको कारणले नै हामी आत्माको पतन भएको छ। त्यसैले अब उत्थान गर्नको लागि बाबा युक्ति बताउनुहुन्छ, देही अभिमानी बन। त्यसैले देह अभिमान जुन जुन कुराहरूबाट हामीमा आउने गर्दछ त्यसमाथि सावधान रहनु छ, त्यसबाट मुक्त रहनु छ र त्यसको लागि बाबा अनेक युक्तिहरू बताउनुहुन्छ। आजको वाणीमा बाबाले यिनै युक्तिहरू बताउनु भएको छ। आज छ 2082 साल कार्तिक 13 गते बिहिबार, तदनुसार 30/10/2025 को बाबाको अनमोल मधुर वाणी हामी सुन्नेछौँ। मीठे बच्चे, तिमी अहिले धेरै धेरै साधारण रहनु छ। फेसन अनुसारका राम्रा कपडा लगाउनाले पनि देह अभिमान आउँछ। जब फेसन अनुसार हामी अनेक कपडाहरू अनेक डिजाइनको लगाउँछौँ भने त हामीमा देह अभिमान आउने गर्दछ। म राम्री छु, म ठिक छु भन्ने यस्तो किसिमको अभिमान हामीमा आउन सक्छ। त्यसैले यसबाट पनि मुक्त गर्नको लागि बाबाले हामीलाई साधारण रहन सिकाउनुहुन्छ। प्रश्न, तकदिरमा उच्च पद छैन भने कुन कुरामा बच्चाहरू अल्छी हुन्छन्? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो सुधार गर्नको लागि चार्ट राख। यादको चार्ट राखेमा धेरै फाइदा हुन्छ। नोटबुक सदा हातमा होस्, चेक गर कति समय बाबालाई याद गरेँ, मेरो रजिस्टर कस्तो छ, मेरो दैवी आचरण छ। कर्म गर्दा बाबाको याद हुन्छ, यादबाट नै खिया उत्रन्छ, तकदिर उच्च बन्छ। गीत छ, भोलेनाथ से निराला कोई और नहीं, ऐसी बिगड़ी को बनाने वाला कोई और नहीं। बिगड़ेकोलाई सुधार्ने वाला, बनाउने वाला भोलानाथ शिव बाबा हुनुहुन्छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूसँग यो लक्ष्मी नारायणको चित्र घरमा अवश्य हुनुपर्छ। यिनीहरूलाई लक्ष्मी नारायणलाई देखेर धेरै खुसी हुनुपर्छ, किनकि तिम्रो यो हो पढाइको लक्ष्य उद्देश्य। तिमीलाई थाहा छ हामी विद्यार्थी हौँ र ईश्वरले पढाउनुहुन्छ। ईश्वरीय विद्यार्थी वा विद्यार्थी हौँ, हामीले यो पढ्छौँ। सबैको लागि यो एउटै उद्देश्य हो। यिनीहरूलाई देख्दा धेरै खुसी हुनुपर्छ। गीत पनि बच्चाहरूले सुन्यो, बाबा धेरै भोलानाथ हुनुहुन्छ। कोही कोहीले शङ्करलाई भोलानाथ सम्झन्छन्, फेरि शिव र शङ्करलाई एउटै बनाइदिन्छन्। अहिले तिमीलाई थाहा छ उहाँ शिव उच्चभन्दा उच्च भगवान र शङ्कर देवता फेरि दुवै एउटै कसरी हुन सक्छन्? भक्तहरूको रक्षा गर्नेवाला यो पनि गीतमा सुन्यौ। अवश्य भक्तहरूमाथि कुनै आपद परेका छन्। पाँच विकारहरूको आपद सबैमाथि छ। भक्त पनि सबै छन्। ज्ञानी कसैलाई भन्न सकिँदैन। ज्ञान र भक्ति बिल्कुल अलग चिज हुन्। जसरी शिव र शङ्कर अलग हुन्, ज्ञान मिलेपछि फेरि भक्ति रहँदैन। तिमी सुखधामको मालिक बन्छौ। आधा कल्पको लागि सद्गति मिल्छ। एकै इसाराले तिमीले आधा कल्पको वर्षा पाउँछौ, देख्छौ भक्तहरूलाई कति तकलिफ छ। ज्ञानबाट तिमी देवता बन्छौ, फेरि भक्तहरूमाथि भिड हुन्छ, अर्थात् दुःख हुन्छ। त्यसपछि बाबा आउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, ड्रामा अनुसार जे बित्यो त्यो फेरि दोहोरिनु छ। फेरि भक्ति सुरु हुन्छ अनि वाम मार्ग सुरु हुन्छ, अर्थात् पतित बन्ने मार्ग। त्यसमा पनि नम्बर 1 हो काम, जसको लागि नै भनिन्छ काममाथि विजय पाएपछि तिमी जगतजीत बन्छौ। उनीहरूले कुनै विजय कहाँ पाउँछन् र? रावण राज्यमा विकार बिना त कसैको पनि शरीर पैदा हुँदैन। सतयुगमा रावण राज्य हुँदैन। त्यहाँ पनि यदि रावण हुन्थ्यो भने बाँकी भगवानले राम राज्य स्थापना गरेर के गर्नुभयो? पितालाई कति चिन्ता हुन्छ, आफ्ना बच्चाहरू सुखी रहुन्, धन जम्मा गरेर बच्चाहरूलाई दिन्छन्, सुखी हुन् भनेर। तर यहाँ त यस्तो हुन सक्दैन। यो हो नै दुःखको दुनियाँ। यहाँ बेहदका बाबा भन्नुहुन्छ, तिमीले त्यहाँ जन्म जन्मान्तर सुख भोग्दै आउँछौ, अथाह धन मिल्छ, 21 जन्म त्यहाँ कुनै दुःख हुँदैन, टाट पल्टिँदैन। यी कुराहरू बुद्धिमा धारण गरेर आन्तरिक रूपमा धेरै खुसी हुनुपर्छ। तिम्रो ज्ञान र योग सबै गुप्त छ, स्थूल हतियार आदि केही छैनन्। बाबा सम्झाउनुहुन्छ, यो हो ज्ञान तरवार। उनीहरूले फेरि देवीहरूका स्थूल हतियारका निशानीहरू देखाइदिएका छन्। शास्त्र आदि जे पढ्छन् उनीहरूले कहिले यसो भन्दैनन्, यो ज्ञान तरवार हो, यो ज्ञान खड्ग हो। यहाँ बेहदका बाबाले नै बसेर सम्झाउनुहुन्छ। उनीहरूले सम्झन्छन् शक्ति सेनाले विजय पाए भने अवश्य कुनै हतियार होलान्। बाबा आएर यी सबै भूलहरू बताउनुहुन्छ। तिम्रो यो कुरा धेरै मानिसहरूले सुन्नेछन्, विद्वान आदि पनि एक दिन आउनेछन्। बेहदका बाबा हुनुहुन्छ नि, हैन? अहिले त अनेक महामण्डलेश्वर, महात्मा, साधु, विद्वान, पण्डित, राजनेता अनेक सबै बाबाको ज्ञान सुन्नको लागि आउँछन्। तिमी बच्चाहरू श्रीमतमा चलेमा नै कल्याण हुन्छ, त्यसबाट देह अभिमान छुट्छ। बाबाको आज्ञा अनुसार हामी चल्छौँ भने, श्रीमत अनुसार हामी कर्म गर्छौँ भने देह अभिमानबाट हामी छुटकारा प्राप्त गर्छौँ। त्यसैले धनवान मानिसहरू आउँदैनन्। बाबा भन्नुहुन्छ, देह अहङ्कारलाई छोड। राम्रा कपडा आदिको पनि नशा हुन्छ। तिमी अहिले वनवासमा छौ नि, अब जान्छौ पतिको घर, त्यहाँ तिमीलाई धेरै गहना लगाइदिन्छन्। यहाँ राम्रा कपडा लगाउनु छैन। बाबा भन्नुहुन्छ, वनवासमा छौँ त राम्रो कपडा लगाउनु अब छैन। तिमी बिल्कुल साधारण रहनु छ। जस्तो कर्म मैले गर्छु बच्चाहरू पनि साधारण रहनु छ। बाबा कति उँच ते उँच, तर कति सिम्पल, एकदम साधारण वेशभूषामा रहनुहुन्छ। त्यसैले जस्तो बाबाले गरेर देखाउनु भयो त्यस्तै हामीले पनि अनुसरण गर्नु छ, नत्र देहको अभिमान आउँछ, त्यसले धेरै नोक्सान पारिदिन्छ। तिमीलाई थाहा छ हामी पतिको घर जान्छौँ, त्यहाँ हामीलाई धेरै गहना मिल्छन्। यहाँ तिमीलाई गहना आदि लगाउनु छैन। आजकल चोरी आदि कति हुन्छन्, बाटोमा नै डाँकाले लुट्छन्। असली गहना लगाउँछ त फेरि चोरले कसैले त घाँटीमा सिक्री गहना नै चुडाएर लाने पनि गर्छन्, हैन। यस्तो घटनाहरू दुनियाँमा अनेक हुने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बाटोमा नै डाँकाले लुट्छन्, दिन प्रतिदिन यो हङ्गामा आदि धेरै बढ्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। देह अभिमानमा आएमा बाबालाई बिर्सन्छौ। यो मेहनत अहिले नै गर्नुपर्छ, फेरि कहिल्यै भक्ति मार्गमा यो मेहनत गर्नु पर्दैन।
अहिले तिमी सङ्गममा छौ, तिमीलाई थाहा छ बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। लडाईँ पनि अवश्य हुन्छ, आणविक बम आदि खुब बनाइराख्छन्। जतिसुकै मेहनत गरे पनि यो बन्द हुन्छ, तर यस्तो हुन सक्दैन। ड्रामामा पहिल्यै निश्चित छ, सम्झाउँदा पनि बुझ्दैनन्। मृत्यु हुनु नै छ भने बन्द कसरी हुन्छ? बुझ्छन् पनि, तर पनि बन्द गर्दैनन्। ड्रामामा पहिल्यै निश्चित छ, यादव र कौरवहरू खतम हुनु नै छ। यादव हुन् युरोपवासी, उनीहरूको छ साइन्स घमण्ड, जसबाट विनाश हुन्छ। फेरि विजय हुन्छ साइलेन्स घमण्डको। तिमीलाई शान्ति घमण्डमा रहन अर्थात् शान्त स्वरूप रहन सिकाइन्छ। बाबालाई याद गर, डेड साइलेन्स। हामी आत्मा शरीरबाट न्यारा छौँ। शरीर छोड्नको लागि जसरी हामीले पुरुषार्थ गर्छौँ, त्यसरी कहिले कसैले शरीर छोड्नको लागि पुरुषार्थ गर्छन् र कसैले पनि गर्दैनन्। सारा दुनियाँमा खोजेर आओ, कोही छ जसले भन्छ हे आत्मा अब तिमीले शरीर छोडेर जानु छ, पवित्र बन, नत्र फेरि सजाय खानुपर्छ। सजाय कसले खान्छ? आत्माले। त्यस समयमा साक्षात्कार हुन्छ, तिमीले यी पाप गरेका छौ, खाऊ सजाय। त्यस समयमा फिल हुन्छ, मानौ जन्म जन्मान्तरको सजाय मिल्छ। यति दुःख भोग्नु परेपछि बाँकी सुखको ब्यालेन्स के रह्यो? बाबा भन्नुहुन्छ अहिले कुनै पाप कर्म नगर, आफ्नो रजिस्टर राख। हरेक स्कुलमा चालचलनको रजिस्टर राख्छन् नि, क्यारेक्टर सर्टिफिकेट पनि दिने गर्छ। शिक्षा मन्त्रीले पनि भन्छन् देशको आचरण ठिक छैन भन, हामीले यिनीहरू लक्ष्मीनारायणको जस्तो चरित्र बनाउँछौँ। यो लक्ष्मीनारायणको चित्र त सदा साथमा हुनुपर्छ। यो हो लक्ष्य उद्देश्य, हामी यस्ता बन्छौँ। यस आदि सनातन देवी देवता धर्मको हामीले स्थापना गरिरहेका छौँ श्रीमतमा। यहाँ आचरणलाई सुधारिन्छ। तिम्रो यहाँ कचहरी पनि हुन्छ। सबै सेन्टरहरूमा बच्चाहरूले कचहरी गर्नुपर्छ। दिनहुँ भन चार्ट राख्यौ भने सुधार हुन्छ। कसैको तकदिरमा छैन भने फेरि अल्छी गर्छन्। चार्ट राख्नु धेरै राम्रो हो। तिमीलाई थाहा छ हामीले यस 84 को चक्रलाई जाने माने चक्रवर्ती राजा बन्छौँ। कति सहज छ र फेरि पवित्र पनि बन्नु छ। यादको यात्राको चार्ट राख, यसमा तिमीलाई धेरै फाइदा छ। नोटबुकमा लेखेनौ भने सम्झ बाबालाई याद गरेनौ। नोटबुक सदा हातमा राख, आफ्नो चार्ट हेर, कति समय बाबालाई याद गरे। याद बिना खिया उत्रिन सक्दैन। खिया उतार्नको लागि खिया परेको चिजलाई मत्ती तेलमा राख्छन् नि। कर्म गर्दा पनि बाबालाई याद गरेमा पुरुषार्थको फल मिल्छ। मेहनत छ नि, त्यसै कहाँ शिरमा ताज राखिन्छ र, हैन? बिना मेहनत कसरी मुकुट प्राप्त हुन्छ? बाबाले यति उच्च पद दिनुहुन्छ, केही त मेहनत गर्नु छ। यसमा हात पाउ आदि केही पनि चलाउनु छैन। पढाइ त बिल्कुलै सहज छ, बुद्धिमा छ। शिव बाबाबाट ब्रह्माद्वारा हामी यस्तो बनिरहेका छौँ। कस्तो बनिरहेका छौँ? लक्ष्मी नारायण जस्तो। कहीँ पनि जाँदा ब्याज लगाइराख। ब्याज छ भने सहज रूपमा अरूलाई हामी ज्ञान सुनाउन सक्छौँ। वास्तवमा राष्ट्रिय प्रतीक चिन्ह अर्थात् कोट अफ आर्म्स यो हो, ब्याज। सम्झाउने धेरै रोयल्टी चाहिन्छ।
धेरै मिठोसँग सम्झाउनु छ। राष्ट्रिय प्रतीक चिन्हको विषयमा पनि सम्झाउनु छ। प्रीत बुद्धि र विपरीत बुद्धि कसलाई भनिन्छ? तिमीले बाबालाई चिन्दछौ? लौकिक पितालाई त गड भनिँदैन। उहाँ बेहदका बाबा नै पतित पावन सुखको सागर हुनुहुन्छ। उहाँबाट नै धेरै सुख मिल्छ। अज्ञान कालमा सम्झन्छन्, आमा बुवाले सुख दिन्छन्, पराई घर पठाइदिन्छन्। अब तिम्रो हो बेहदको पराई घर, त्यो हो हदको। ती आमा बुवाले 5-7 लाख करोड देलान्। तिम्रो त बाबाले नाम राख्नु भएको छ पद्मा पदमपति बन्ने बच्चाहरू। त्यहाँ त पैसाको कुरा नै हुँदैन, सबै थोक मिल्छ। धेरै राम्रा राम्रा महल हुन्छन्। जन्म जन्मान्तरको लागि तिमीलाई महल मिल्छन्। सुदामाको उदाहरण छ नि, चामल मुठी सुनेका छन्, त्यसैले यहाँ त्यो पनि लिएर आउँछन्, हैन, चामल मुठी लिएर आउँछन्। कथामा जुन सुदामाले चामल मुठी दिएको कारणले महल उनलाई प्राप्ति भयो, त यस कुरालाई स्मृतिमा राखेर कतिपय बाबाको बच्चाहरू पनि चामल मुठी बाबाको सेवामा लगाउँछन्। अब चामल सुक्खा कहाँ खाइन्छ र? त्यसैले त्यसको साथमा केही मसला आदि पनि लिएर आउँछन्। कति प्रेमले लिएर आउँछन्। बाबाले त हामीलाई जन्म जन्मान्तरको लागि दिनुहुन्छ। त्यसैले भनिन्छ दाता। भक्ति मार्गमा तिमीले ईश्वर अर्थ दियौ भने अल्पकालको लागि अर्को जन्ममा मिल्छ। कसैले गरिबहरूलाई दिए, कलेज बनाए भने अर्को जन्ममा पढाइको दान मिल्छ। धर्मशाला बनाए भने महल मिल्छ, किनकि धर्मशालामा धेरैले आएर सुख पाउँछन्। यो त जन्म जन्मान्तरको कुरा हो। तिमीलाई थाहा छ, शिव बाबालाई जे दिन्छौ त्यो सबै हाम्रो काममा लगाउनुहुन्छ। शिव बाबाले त आफूसँग राख्नुहुन्न। यिनलाई पनि भन्नुभयो सबै थोक दियो भने विश्वको मालिक बन्छौ। कसलाई भन्यो? ब्रह्मा बाबालाई। त्यसैले ब्रह्मा बाबाले सब बाबाको सेवामा समर्पित गर्नुभयो, समर्पण गर्नुभयो। तब बाबा विश्वको मालिकको अधिकारी बन्नुभयो। विनाशको साक्षात्कार पनि गराउनु भयो, राज्य भाग्यको साक्षात्कार पनि गराउनु भयो। बस नशा चढ्यो। बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। ब्रह्मा बाबालाई कति नशा छ। दिदीहरू भन्नुहुन्छ नि कि बाबाको कहिले यस्तो नशा चढ्छ कि आँखै रातो रातो हुन्छ, एक्लै पनि डान्स गरिराख्नुहुन्छ। त्यो खुसी, त्यो खुमारी चढेको हुन्छ। गीतामा पनि छ, अर्जुनलाई साक्षात्कार गराउनु भयो, मलाई याद गरेमा तिमी यो बन्छौ। विनाश र स्थापनाको साक्षात्कार गराउनु भयो। त्यसैले यिनलाई पनि सुरुमा खुसीको पारा चढ्यो। ड्रामामा यो पार्ट थियो। भागीरथलाई पनि कसैले कहाँ जान्दछन् र? त्यसैले तिमी बच्चाहरूको बुद्धिमा यो लक्ष्य उद्देश्य रहनुपर्छ। हामी यो बन्छौँ, जति पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। गायन गरिन्छ फलो फादर। यस समयको कुरा हो। बेहदका बाबा भन्नुहुन्छ, मैले जुन राय दिन्छु त्यसमा फलो गर। यिनले के गरे त्यो पनि बताउँछु। उहाँलाई सौदागर, रत्नागर, जादुगर भनिन्छ नि। बाबाले अचानक नै सब थोक छोडिदिए। पहिला ती रत्नहरूको जोहरी थिए, अब अविनाशी ज्ञान रत्नहरूको जोहरी बने। हेललाई हेभिन बनाउनु कति ठुलो जादु हो। फेरि सौदागर पनि हुनुहुन्छ, बच्चाहरूलाई कति राम्रो सौदा दिनुहुन्छ। कखपन चावल मुठी लिएर भवन दिनुहुन्छ, कति राम्रो कमाई गराउनुहुन्छ। जोहारातको व्यापारमा पनि यस्तो हुन्छ। कोही अमेरिकन ग्राहक आयो भने उसँग 100को चिजको 5000 पनि लिन्छन्। उनीहरूसँग त धेरै पैसा लिन्छन्। तिमीसँग त सबैभन्दा पुरानो चिज छ, के हो? प्राचीन योग। तिमीलाई अब भोलानाथ बाबा मिल्नु भएको छ। कति भोला हुनुहुन्छ। तिमीलाई के बनाउनुहुन्छ? कौडीको सट्टा तिमीलाई 21 जन्मको लागि के बनाइदिनुहुन्छ? मानिसहरूलाई केही पनि थाहा छैन। कसैले भन्छन् भोलानाथले यो दिए, कहिले भन्छन् अम्बाले दिइन्, गुरुले दिए। यहाँ त छ पढाइ। तिमी ईश्वरीय पाठशालामा बसेका छौ। ईश्वरीय पाठशाला भनिन्छ गीतालाई। गीतामा छ भगवान उवाच, तर यो पनि कसैलाई थाहा छैन भगवान कसलाई भनिन्छ। जोसुकैसँग सोध, परमपिता परमात्मालाई चिन्नुहुन्छ? बाबा हुनुहुन्छ भगवान। तिमीलाई काँडाबाट फूल बनाइरहनु भएको छ, त्यसलाई गार्डन अफ अल्लाह भनिन्छ। युरोपियन मानिसहरूले पनि भन्छन् प्याराडाइज। अवश्य भारतवर्ष परिस्तान थियो, अहिले के बनेको छ? कब्रिस्तान छ। अहिले फेरि तिमी परिस्तानको मालिक बन्छौ। बाबा आएर सुतेकालाई जगाउनुहुन्छ। यो पनि तिमीलाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार। जो आफै जाग्छन् उनीहरूले अरूलाई पनि जगाउँछन्। जो जागेको हुन्छ अरू सुतिराखेको देख्न सक्दैनन्, अरूलाई पनि अवश्य जगाइदिन्छन्। बाबा भन्नुहुन्छ अरूलाई पनि जगाउँछन्, जगाउँदैनन्, अर्थात् आफै जागेका छैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ यी गीत आदि पनि ड्रामामा पहिल्यै निश्चित छ। कुनै गीत धेरै राम्रा छन्, तिमी उदास हुँदा यी गीत बजायो भने खुसीमा आउँछौ। रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। यो पनि राम्रो छ। अब रात पुरा हुन्छ। मानिसहरूले सम्झन्छन् जति भक्ति गर्छौ त्यति भगवान छिटो मिल्नुहुन्छ। भगवान हनुमान आदिको साक्षात्कार भयो भने सम्झन्छन् भगवान मिल्नुभयो। बाबा भन्नुहुन्छ यी साक्षात्कार आदि सबै ड्रामामा पहिल्यै निश्चित छ। जुन भावना राख्छन् त्यसको साक्षात्कार हुन्छ, बाँकी यस्तो केही हुँदैन। बाबाले भन्नुभएको छ यो ब्याज त सबैले सदैव लगाइराख्नुपर्छ। किसिम किसिमका बनिरहन्छन्। यो धेरै राम्रो छ सम्झाउनको लागि। तिमी रुहानी मिलिट्री हौ नि। बाबा के भन्दै हुनुहुन्छ, तिमी रुहानी मिलिट्री हौ। मिलिट्रीको सदा निशानी हुन्छ। यो ब्याज लगाउनाले तिमी बच्चाहरूलाई पनि नशा हुन्छ। हामी यो बनिरहेका छौँ। बाबाले हामीलाई सबै दिनुभएको छ कि बाबा हामी बच्चाहरूलाई मिलिट्री भन्नुहुन्छ। मिलिट्रीको निशानी के हुन्छ? उनीहरूको ब्याज तकमा भएको हुन्छ। त बाबा भन्नुहुन्छ कि ब्याज लगाउनाले तिमी बच्चाहरूलाई पनि नशा हुन्छ। हामी यो बनिरहेका छौँ। हामी विद्यार्थी हौँ। बाबाले हामीलाई मनुष्यबाट देवता बनाइराख्नु भएको छ। मनुष्यले देवताहरूको पूजा गर्छन्, देवताहरूले त देवताको पूजा गर्दैनन्। यहाँ मनुष्यले देवताहरूको पूजा गर्छन् किनकि उनीहरू श्रेष्ठ छन्। देवी देवताहरू श्रेष्ठ, त्यसैले मनुष्यले ती देवी देवताहरूलाई पूजा गर्छन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बुद्धिमा सदा आफ्नो लक्ष्य उद्देश्य याद राख्नु छ। लक्ष्मी नारायणको चित्र सदा साथमा रहोस्, यही खुसीमा रहनु छ। हामी यस्ता बन्नको लागि पढिरहेका छौँ। अहिले हामी हौँ ईश्वरीय विद्यार्थी। दोस्रो, आफ्नो पुरानो कखपन दिएर महल लिनु छ। ब्रह्मा बाबालाई फलो गरेर अविनाशी ज्ञान रत्नहरूको जौहरी बन्नु छ। आफ्नो पुरानो कखपन बाबालाई दिएर त्यसको सट्टामा के लिनु छ? महल। पहिला दिनुपर्छ तब नै मिल्छ। त्यसैले दिने के हो त भगवानलाई? कखपन। त्यसैले ब्रह्मा बाबाले यस्तो गर्नुभयो र त्यसै अनुसार हामीले उहाँको अनुसरण गरेर अविनाशी ज्ञान रत्नहरूको जौहरी बन्नु छ। वरदान, निश्चयको आधारमा विजयी रत्न बनेर सर्वप्रति मास्टर सहारा दाता भव। निश्चय बुद्धि बच्चाहरू विजय हुने भएकाले सदा खुसीमा नाच्छन्। उनीहरूले आफ्नो विजयको वर्णन गर्दैनन्, तर विजयी हुने भएकाले उनीहरू अरूको पनि हिम्मत बढाउँछन्। कसैलाई नीच देखाउने कोसिस गर्दैनन्, तर बाबा समान मास्टर सहारादाता बन्छन्, अर्थात् तलबाट माथि उठाउँछन्। व्यर्थबाट सदा टाढा रहन्छन्। व्यर्थबाट किनारा हुनु नै विजयी बन्नु हो। यस्ता विजयी बच्चाहरू सर्वको लागि मास्टर सहारादाता बन्छन्। व्यर्थबाट सदा टाढा रहेका हुन्छन् र साथसाथै व्यर्थबाट किनारा हुनु भनेको नै विजयी बन्नु हो। विजयी बच्चाहरू सर्वको लागि मास्टर सहारादाता बन्छन्, अरूको सहारा बन्छन्। स्लोगन, निस्वार्थ र निर्विकल्प स्थितिबाट सेवा गर्नेहरू नै सफलता मूर्त हुन्छन्। सफलता मूर्त को बन्छन् त? सफलता मूर्त बन्नको लागि बाबाले के बताउनु भएको छ कि निस्वार्थ र निर्विकल्प स्थितिबाट यदि सेवा गर्छौँ भने सफलता अवश्य पनि प्राप्त हुन्छ। अव्यक्त इसारा स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। योगको प्रयोग गर्नको लागि दृष्टिवृत्तिमा पनि पवित्रतालाई अझै अन्डरलाइन गर। मूल फाउन्डेसन हामी संकल्पलाई शुद्ध ज्ञान स्वरूप शक्ति स्वरूप बनाऊ। कोही जतिसुकै भट्किएको हैरान दुःखको लहरमा आओस्, खुसीमा रहन असम्भव सम्झियोस्, तर तिम्रो अगाडि आउन साथ तिम्रो मूर्त, तिम्रो वृत्ति, तिम्रो दृष्टि आदिले आत्मालाई परिवर्तन गरिदेओस्। यही हो योगको प्रयोग। यसले बाबा के भन्दै हुनुहुन्छ कि तिम्रो अगाडि आउन साथ तिम्रो मूर्त, तिम्रो वृत्ति, तिम्रो दृष्टिले आत्मालाई परिवर्तन गरिदेओस्। यही नै हो योगको प्रयोग। ओम शान्ति।